दर्शक नमस्कार, यति बेला हामी क्यानाडाको ब्राम्पटनमा छौँ र विशेषतः यो कार्यक्रममा हामी क्यानाडा गैर आवासीय संघ क्यानाडाको अब आउन लागेको राष्ट्रिय अधिवेशनको बारेमा चर्चा गर्न गइराखेका छौँ। यति बेला सिङ्गो क्यानाडा चुनावमा होमिएको छ। विशेषतः क्यानाडियन नेपालीहरू जो गैर आवासीय नेपाली सङ्घ छ त्यसको चुनाव हुन लागेको छ 10 अगस्तमा र त्योभन्दा पहिला ब्राम्पटनमा अथवा स्थानीय तहमा प्रतिनिधिहरू छनौट हुनुपर्ने विधानको व्यवस्था गरेको छ विधानले। त्यसका लागि अहिले स्थानीय तहमा प्रतिनिधि छनौटका लागि तयारीहरू व्यापक रूपमा अगाडि बढेको छ। अबको नेतृत्व कस्तो हुनुपर्छ, कस्तो व्यक्तिले नेतृत्व गर्नुपर्छ, क्यानाडा र नेपालको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ, कसरी दुई देशको सम्बन्धलाई अझ मजबुत बनाउन सकिन्छ र नेपालले के फाइदा लिन सक्छ क्यानाडा सरकारबाट र क्यानाडामा रहेका क्यानाडियन नेपालीहरूले यो नेतृत्वबाट के फाइदा लिन सक्छन् भन्ने विषयमा यो चुनावको विशेष मुद्दा केन्द्रित बनेको छ र यसै सन्दर्भमा हामी कुराकानी गर्नका लागि हामी गइराखेका छौँ र हामीसँग हुनुहुन्छ राजकुमार महत, जो यो अधिवेशनमा, राष्ट्रिय अधिवेशनमा अध्यक्षका उम्मेदवार पनि हुनुहुन्छ, उम्मेदवार हुन् र वर्तमान कार्य समितिका उपाध्यक्ष पनि हुन्, एनआरएनए का क्यानाडाका उपाध्यक्ष पनि हुन्। उहाँसँग कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार। नमस्कार।
अहिले कस्तो भइरहेको छ एनआरएनए को चुनाव? तपाईँको क्यानाडाको त्यो इलेक्सनको डेट आइसक्यो होइन, मिति, कस्तो तयारी भइरहेको छ?
हजुर, यो 10 तारिक अगस्त 10मा यो लोकल इलेक्सन हुन गइरहेको छ र चुनावी माहौल जस ब्राम्पटन, स्पेसली ब्राम्पटनमा चाहिँ धेरै सङ्ख्यामा मतदाताहरू हुनुहुन्छ, 718जना। होल क्यानाडामा लगभग 25 to 30% मतदाता यहीँ हुनुहुन्छ। त्यसले यो विशेष गरी ब्राम्पटन क्षेत्रको चुनावले निकै नै महत्त्व राखेको अवस्था छ अहिलेको चुनावमा।
भनेपछि राष्ट्रिय अधिवेशनमा उम्मेदवार बन्नका लागि स्थानीय तहबाटै तपाईँको ब्राम्पटन क्षेत्र लगायतका क्षेत्रबाट छनौट हुनुपर्ने विधानले व्यवस्था गरेको छ।
हजुर, त्यसमा यो विधानअनुसार एउटा सिटीबाट कम्तीमा 100जना मेम्बर हुनुपर्छ एक उम्मेदवारको लागि भने 200 भन्दा बढी भयो भने जतिसुकै भए पनि दुईजना मात्रै उम्मेदवार, 300 भन्दा जति पनि बढी भए पनि दुईजनाभन्दा बढी नपाइने व्यवस्था गरेको हुनाले ब्राम्पटन क्षेत्रमा 718जना मेम्बर हुँदाहुँदै पनि यहाँबाट दुईजनाले प्रतिनिधित्व गर्ने विधान तक यो प्रावधान छ।
भनेपछि 10 गते चुनाव हुन्छ, त्यसपछि राष्ट्रिय अधिवेशन भएर नेतृत्वको चयन हुन्छ होइन त?
हजुर, र अहिले यो विभिन्न यो हामीहरू विधानका त्रुटिहरूको कारणले कतिपय ठाउँका साथीहरू यो भोटर राइटबाट चाहिँ वञ्चित हुनुपर्ने र उम्मेदवार र भोटर राइटबाट वञ्चित हुनुपर्ने अवस्था आएको छ र हुनुभएको छ। र हिजोको दिनमा हामीले होल क्यानाडाबाट चाहिँ 17जना उम्मेदवारहरू आउनुहुन्थ्यो भने अहिले यो भोटिङ राइटको बाट वञ्चित हुनको कारणले गर्दा जम्मा होल क्यानाडाबाट 13जना मात्रै उम्मेदवारहरू आउनुहुन्छ।
13 जना मात्र आयो।
त्यसमध्येमा ब्राम्पटन र होल जिटिएबाटै अहिले 8जनाले प्रतिनिधित्व गर्नुहुन्छ।
यो किन वञ्चित बने भोटरहरू भन्ने विषयमा आउला, किनकि तपाईँ यो कार्य समितिको उपाध्यक्ष पनि हुनुहुन्छ। त्योभन्दा अगाडि तपाईँको उम्मेदवारीको विषय कुरा गरौँ। तपाईँ यो राष्ट्रिय अधिवेशनमा अध्यक्षको उम्मेदवारका रूपमा अगाडि बढिराख्नु भएको छ होइन, तपाईँको उम्मेदवारी के का लागि, किन?
हजुर, यो म अहिलेको प्रेजेन्ट उपाध्यक्ष पनि हुँ र अब आउँदा दिनमा मेरो उम्मेदवारी अहिले त फर्स्ट फेजमा त यो सदस्यको रूपमा मात्रै हुन्छ। त्यसपछि सबै 13जना सदस्यहरूबाट चाहिँ बोर्डको एक्जिक्युटिभ बडीहरू इलेक्सनमा आउनुहुन्छ, जस्तो अध्यक्ष, उपाध्यक्ष, महासचिवहरू। त्यसमा मैले अध्यक्षको यसपालि दावेदार भूमिका निर्वाह गर्ने मैले जमर्को गरेको छु। मेरो अध्यक्षकै लागि मेरो नेतृत्व नै किन भन्ने सवालमा मैले मेरा चाहिँ थुप्रै एजेन्डाहरू छन्, जसमध्येमा सर्वप्रथम त मैले यो एनआरएनए क्यानाडामा यो राजनीतिकरण अहिले भइरहेको अवस्था छ। अब हामी नेपालबाट आएका, हामीले आफ्नै संस्कार, आफ्नै राजनीतिक कल्चर बोकेर आएको हुनाले यहाँ करिब करिब अस्वस्थ राजनीतिक प्रतिस्पर्धाहरू भइरहेको अवस्थामा यो राजनीतिकरण हुनुहुन्न भन्ने जनमानसको को धारणा अनुरूप नै मेरो धारणा पनि हामीले जुनसुकै राजनीतिक परिवेशमा हामी आएको भए पनि क्यानाडामा यो एनआरएनएमा राजनीतिकरण हुनु हुँदैन र यसलाई स्वच्छ राजनीतिक भन्दा बाहिर राख्नुपर्छ भन्ने मेरो मान्यता छ र त्यसै अनुसार म यसलाई अगाडि पनि लिएर जान्छु। र अहिलेको विशेष चर्को रूपमा जुन यो संस्थाको मेम्बर बनेर पनि हाम्रा साथीहरू 127 जना साथीहरू भोटर्सहरू उहाँहरूले आफ्नो भोटिङ राइटबाट वञ्चित हुनु परेको छ र स्वयं अब अटोवा जस्तो,
त्यही विषयमा आएका थिए, किन भन्ने विषय
हजुर, अब स्वयं अटोवाबाट हाम्रो चाहिँ क्यापिटल सिटी जहाँ चाहिँ एउटा प्रतिनिधि छनौटकोबाट पनि वञ्चित हुनु परेको छ। हाम्रो उपाध्यक्ष त्यहाँबाट विगतमा हुनुहुन्थ्यो, आज उहाँ स्वयं उपाध्यक्ष रमेश बानियाजी न त भोटिङ राइट उहाँले पाउनुभएको छ, न त उम्मेदवारी दिने नै हैसियत। र यस्तो विडम्बनापूर्वक हाम्रो बोर्डका साथीहरूले निर्णय गर्नु, अल्पमत साथीहरूले, म चाहिँ अल्पमत साथीहरूले भन्छु, बहुमत साथीहरूले चाहिँ सम्पूर्ण भोटर्सहरूलाई इन्क्लुसिभ गर्नुपर्छ, भोटिङ राइट पाउनुपर्छ भन्दा भन्दै अल्पमत जो साथीहरू जो बोर्डमा डाडुपन्यु लिएर बस्नु भएको थियो उहाँहरूको जिद्दीले गर्दाखेरि आज 127 जना साथीहरू भोटिङ राइटबाट वञ्चित हुनुभएको छ। यस्ता मुद्दाहरू, यस्तो कुराहरूलाई र विधान्तक त्रुटिपूर्ण विधानहरूलाई र बाइलजहरूलाई म जरुर परिवर्तन गर्नेछु, चेन्ज गर्नेछु र यो एनआरएनए क्यानाडालाई इन्क्लुसिभ र सबैको प्रिय र सबैले किन एनआरएनए सदस्य लिने भन्ने क्वेसनको जवाफ दिने हैसियतको म एनआरएनए बनाउने मेरो जमर्को छ।
तपाईँ उपाध्यक्ष हुनुहुन्छ अहिले, वर्तमान उपाध्यक्षले तपाईँले किन त्यो सशक्त भूमिका निर्वाह गर्न सक्नु भएन? तपाईँले त्यो गरेको भए त आज जुन मतदाता तपाईँ वञ्चित भन्नुभयो त्यो नहुने स्थिति आउँथ्यो कि?
हामीले बोर्डको मिटिङ गरेर हामी बहुमतका साथीहरूले नै हामीले यो निर्णय गरेका हौँ। हामीहरू 21 जना बोर्डमा हामी 12 जना बहुमत साथीहरूले हस्ताक्षरसहित सङ्कलन गरी प्रमुख निर्वाचन आयुक्तलाई यो सम्पूर्ण छुटेका साथीहरूलाई भोटिङ राइट दिलाउन र नयाँ चुनावी क्षेत्र एउटा स्थापित कायम गर्नलाई पनि हामीले जमर्को गरेका थियौँ। तर विडम्बना यो आइसिसीका हाम्रा बद्री जो महासचिव हुनुहुन्छ बद्री केसीजी, उहाँले ठाडो आदेश लगाएर यो जुन पहिला निर्णय गरेको थियो त्यसै आधारमा जानुपर्छ भनेर यसमा पनि हस्तक्षेप गरियो। यसको पनि म घोर निन्दा गर्छु। यस्तो किसिमको काम र कारबाही भोलिका आउँदा दिनहरूमा म हुन दिने छैन। यो निन्दनीय कुराहरू भइरहेको छ, यहाँ राजनीतिकरण भएको छ। कम सङ्ख्यामा बसेर पनि जो डाडु पनि अहिले अध्यक्ष र महासचिव जो हुनुहुन्छ उहाँहरूले एकदम निरङ्कुश तन्त्र अपनाएर बहुमतलाई पनि कदर गर्न छोड्नु भएको छ। यो साह्रै दुःखद घटना पनि हो।
त्यही त, जस्तो क्यानाडामा आइसकेपछि यहाँ देख्दाखेरि या एनआरएनकै विगतको भूमिका या वर्तमानको भनौँ आलोच्य रह्यो, आलोचनात्मक छ, केही गर्न नसकेको भन्ने खालका टिका टिप्पणी भइरहेको छन्। नेपालमा पनि फोहोरी राजनीति यहाँ पनि भइराखेको छ भन्ने आलोचना छ। यहाँ त नेपाली भएर बाँच्नुपर्ने, सबैले सबै नेपालीहरूमा एकता हुनुपर्ने, त्यो देखिँदैन होइन। एनआरएनले त सबैलाई मिलाएर लैजानुपर्ने अवस्थामा एनआरएनए भित्रै एउटा गुटको राजनीति, फुटको राजनीति हुनु त राम्रो होइन।
यो पक्कै पनि राम्रो होइन। यहाँ नेपालकै राजनीतिभित्रको अवस्था छ। हामी यो किनभने नेपालबाट चाहिँ वास्तवमा भन्यो भने राजनीतिबाट वितृष्णा भएर विदेशीका पलायन भएका हामी साथीहरू फेरि यहाँ त्यही प्रवृत्ति हाबी हुनु साह्रै दुःखदायी कुरो हो। त्यसले गर्दाखेरि एनआरएनएमा त्यस्तो व्यक्तिको नेतृत्व हुनु पर्यो जसले फर इक्जाम्पल हामी जुत्ता लगाएर मन्दिरभित्र हामी पस्दैनौँ, यो कुरो ख्याल गर्नु पर्यो। जुत्ता मन्दिर बाहिरै खोल्ने आँट गर्नु पर्यो। राजनीतिक आस्था जुनसुकै धरातलमा हाम्रो भए पनि जेसुकै बोके पनि जब एनआरएनए हाँक्ने सोच्छ भने त्यो बाहिर खोल्नुपर्छ र एनआरएनलाई स्वच्छ विशुद्ध राजनीतिभन्दा बाहिरको संस्थाको रूपमा विकास गर्न सक्नुपर्छ भन्ने मेरो।
त्यही त, तपाईँलाई यो क्षेत्रमा होइन एउटा आश लाग्दो व्यक्तिका रूपमा हेरेका छन्। राजकुमार महत भन्ने बित्तिकै हामीले बुझ्दाखेरि पनि एउटा सामाजिक व्यक्तित्व होइन, यो संस्थालाई चाहिँ एउटा नेतृत्व प्रदान गर्न सक्ने व्यक्तिका रूपमा हेरेका छन् होइन। हुन त तपाईँका धेरै अझै खुट्किलाहरू बाँकी छन्, त्यहाँसम्म पुग्नका लागि पनि सदस्यमा विजय प्राप्त गर्नुपर्ने होला यो ठाउँबाट, त्यसपछि तपाईँको होला होइन। मैले किन जोडिराखेको छु भने यो विषयमा तपाईँको नेतृत्व आइहाल्यो, तपाईँले जित हासिल गर्नुभयो भने नेपालले तपाईँको नेतृत्वबाट के फाइदा पाउन सक्छ, नेपालका लागि के गर्नुहुन्छ तपाईँ चाहिँ?
अब सर्वप्रथम त अब हामी क्यानाडियनहरूलाई नेपालमा क्यानाडियन एम्बेसी अथवा कन्सुलेट नभएको अवस्थामा साह्रै अप्ठ्यारो परिस्थिति सिर्जना भइरहेको छ। त्यसले गर्दाखेरि मेरो पहिलो कदम चाहिँ के हुनेछ भने नेपालमा सके क्यानाडियन एम्बेसी नभए पनि कन्सुलेटको चाहिँ स्थापित गर्नको लागि म यो आइसिसी ग्लोबल मार्फत पनि जमर्को गर्नेछु। र क्यानाडामा जस्तो विदेशमा जाने क्रममा नेपालीहरू जति अब 10 कक्षा पास गरेपछि सबैजना चाहिँ विदेशी जाने नै किसिमको चाहिँ रहर नेपालीहरूमा छ। यो प्रवृत्ति धेरै नै हाबी भएको छ। त्यसअनुसार नेपालीहरू अब धेरै मात्रामा चाहिँ गल्फतिर गएर चाहिँ पीडित अवस्थामा बस्नु परेको हुन्छ। अब क्यानाडा यत्रो ठुलो देश हो, यहाँ विभिन्न किसिमको धेरै किसिमको चाहिँ अपर्च्युनिटीहरू पनि छ र यहाँ सिधै नेपालबाट चाहिँ क्यानाडा आउने त्यस्तो किसिमको कुनै अहिलेसम्म प्रावधान भएको छैन र त्यसको लागि चाहिँ एउटा वर्क पर्मिट भिसा अथवा कुनै क्यानाडियन र नेपाली गभर्मेन्ट, नेपाल गभर्मेन्टको बिचमा एउटा कोअर्डिनेसन गरेर सिधै यहाँ विभिन्न क्षेत्रमा चाहिँ वर्क पर्मिटमा नेपाली कामदारहरू यहाँ ल्याउन सके नेपालको आर्थिक उन्नतिमा पनि केही राहत हुने मलाई लागेको छ। त्यसमा पनि म पहल कदम गर्नेछु।
तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भयो, नेपालमा दूतावास छैन, फलतः दिल्ली धाउनु पर्ने होइन यहाँ आउनका लागि विभिन्न भिजा प्रोसेसका लागि। त्यो कुरा अहिलेसम्म तपाईँहरूले चाहिँ, तपाईँ त उपाध्यक्ष पनि हुनुहुन्थ्यो, यो कुरा उठाउनु भएन, यहाँको सरकार समक्ष यहाँ त्यो कुराहरू पुर्याउनु भएन तपाईँहरूले?
होइन, यसको कुराहरू नउठेको होइन, भइराखेकै छन्, तर पनि अब यसको परिणाम ननिस्किसकेको अवस्थामा म यदि नेतृत्वमा गएँ भने यसलाई जोरदारले रूपमा चाहिँ म यो एजेन्डालाई अगाडि सार्नेछु र त्यहाँ कम्तीमा एउटा कन्सुलेट अफिस भने पनि राख्ने मैले प्रयास गर्नेछु।
तपाईँले जस्तो नेपालको पर्यटन प्रवर्धनका लागि एनआरएनएले के गर्न सक्छ, के गर्यो, के गर्न सकेन र अब के गर्नेछ, यो विषयमा बताइदिनु।
अब अहिलेसम्म पर्यटन, नेपालको पर्यटन विकासको लागि टेवा पुग्नको लागि यहाँ सांस्कृतिक कार्यक्रमहरू जस्तो काराबाम र कारासागा भइरहेको छ। त्यसले धेरै ठुलो रोल प्ले गरेको छ। त्यसमा हामीले चाहिँ त्यसमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू त्यसमा राख्छौँ, जसले गर्दाखेरि यहाँका क्यानाडियनहरू त्यो हाम्रो कल्चरहरू देखेर र त्यहाँ हामीले ब्रोसरहरू पनि राख्ने गर्छौँ र त्यो धेरै नै इफेक्टिभ रूपमा आइरहेको छ।
किन सोधिरहेको छु भने जस्तो नेपाल सरकारले भिजिट नेपाल 2020 घोषणा गरेको छ, यसमा एनआरएनए को भूमिका के रहन्छ होइन, कसरी क्यानाडियनहरूलाई चाहिँ नेपालसम्म पुर्याउने भन्ने विषय,
अब यसमा एउटा कुरो, हिजो हाम्रो ट्रकर्स एसोसिएसनले आफ्नो ट्रकमा नेपालका पोस्टरहरू, हिमालयनहरू, कल्चरहरू झल्किने पोस्टरहरू राखेर पनि नेपालमा प्रवर्तन गर्नलाई चाहिँ नरबहादुर टन्डनजीले धेरै मेहनत गर्नुभयो। उहाँ टुरिज्म दूत पनि हुनुहुन्छ। र त्यसरी नै अब आउँदा दिनमा मिसिसागामा करिबन हाफ दर्जन जति बसमा नेपालका त्यस्ता पर्यटन प्रवर्धनको लागि सहयोग पुग्ने खालका पोस्टरहरू रङ्गाएर मिसिसागाको सिटीमा घुमाउने पनि योजना भइरहेको छ। र त्यसरी नै अब यदि म नेतृत्वमा पुगेँ भने अब नेपाल सरकारको टुरिज्मको क्षेत्रमा विकासको लागि विभिन्न योजनाहरू गर्न सकिने मलाई लाग्छ। अब त्यसमा चाहिँ
अनि समन्वयात्मक दुई देश सरकारको बिचको समन्वयात्मक भूमिकालाई पनि तपाईँले जोड दिनुहुन्छ होइन?
जरुर, त्यसमा जरुर मैले अवश्य जोड पहल गर्नेछु। र अब के कसरी गर्न सकिन्छ, अब यो कति सम्भावना छ, कति अब चाहिँ खर्चिलो छ, त्यसमा चाहिँ अनुसन्धान र स्टडी हुनैपर्छ। र जस्तो सिटीमा चाहिँ इलेक्ट्रोनिक ठाउँ ठाउँमा इलेक्ट्रोनिक बिलबोर्डहरू नेपालको बारेमा यदि राख्न सकियो भने त्यो साह्रै नै इफेक्टिभ हुन्छ जस्तो लाग्छ। र त्यस्तै नेपालको बारेमा पाम्पलेटहरू, पर्चाहरू ठाउँ ठाउँमा राख्ने, जसले गर्दाखेरि टुरिस्टहरू चाहिँ नेपालभित्रलाई पनि जानलाई सहयोग पुग्छ जस्तो मलाई लाग्छ। अब र त्यसको लागि मैले नेपाल एम्बेसीसँग, जो क्यानाडियन एम्बेसी टु नेपाल भनौँ न, हाम्रो नेपाली एम्बेसीसँग पनि कोअर्डिनेसन गरेर यो विषयमा के कसरी नेपाललाई सहयोग गर्न सकिन्छ, र हाम्रो पर्यटन दूत नरबहादुरजी पनि हुनुहुन्छ र उहाँ धेरै नै यस विषयमा लागि परिरहनु भएको छ। उहाँको जुन योगदान साह्रै सराहनीय छ र हामी मिलेर यो एनआरएनएको जुन नेतृत्वमा पुग्यो भने म्युचुअल रूपमा हामी अगाडि बढ्नेछौँ र नेपाल सरकारलाई चाहिँ र नेपाली जनताको लागि बेनिफिसियल हुने खालका प्रोग्रामहरू अगाडि भविष्यमा सार्ने नै छौँ।
यो कार्यक्रममा आफ्नो कुराहरू राखिदिनु भयो। एनआरएनएको चुनाव, आफ्नो उम्मेदवारीका विषयमा केही कुराहरू राखिदिनु, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। यो आज यसरी एभिन्यू जुन टिभीले क्यानाडामा आएर पनि हाम्रो चुनावी क्रममा यसरी अन्तर्वार्ता दिने र हाम्रा आफ्ना कुराहरू राख्न पाउने जुन अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि भविष्यमा यस्ता कार्यक्रमहरूमा फेरि तपाईँहरूसँग भेटघाट गर्न सकियोस्। धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।